होइन ए दामे, ए दामबहादुर, घाँस त गुलियो छ त, कुकुरले मुते चाहिँ क्या हो?
त्यही त, कुकुरले त नमुत्या हुनुपर्ने हो। कुन चाहिँले चिनी मिसाएर गए जस्तो छ।
तेरा बाउले मिसाउँछ घाँसमा चिनी।
ए गधाका बच्चाहरू, कति हल्ला गरेको, चुप लाएर बसाउन हो। रातभरि सुत्न पाएको छैन, चुप लाएर बसाउ त।
थुक्क मासाला बुढा, सुत्न त न, तँलाई कसले छेकाको छ यार? कस्तो ल्याङ ल्याङ गरे यार यो बुढा, सुत्न त मासाला, मुड खराब गर्छ यार।
होइन, कति मुख चलाउन सकेको, जुर्को उठेर झ्याम्म मुख पड्काउँ।
ओइ के भन्छ यसले, मुख पड्काउँछ अरे नि त हाम्रो। तान्नु कि क्या मुलाको?
तान्दै मुला।
कति ल्याङल्याङ गरेको महासालेहरू, एकछिन सुत्न दिँदैनौ।
कति सुत्छौ ए बुढा, जन्मेदेखि सुत्यो सुतै त छौ, अझै सुतेर पुगेन भन्छौ।
थुक्क कस्ताको सङ्गत गरिएछ। ओइ तलबाट को आउँदैछ हेर त।
जोसुकै आओस् बुढा, आफै हेर, आफ्नो त मन्टो देखेछ, फर्किन सक्दैन यत्रै सिधीले।
ओहो, यो त बाहुन हो, के हो? बाहुनले त खसी बोकेर आउँदैछ त।
ए, त्यस्तो चुइया बाहुनले के खसी ल्यायो होला र?
अब ल्यायो त। यहाँ सुनाऊ केटा हो, बाहुनले खसी ल्याएको छ, बाहुनको खसी लुट्नुपर्छ।
मासाला बुढा, हामी चोर हो अरूको खसी लुट्नलाई?
चोर तिमीहरूलाई भने मुला, मसँग एउटा आइडिया छ, मेरो आइडिया सुन केटा हो।
ल ल सुना नि त बुढा आइडिया।
ल यहाँ सुनाऊ केटा हो, बुझ्यौ नि केटा हो?
अँ ल ल ठिक छ बुढा ल।
ओहो बाहुन, कहाँ जान लागिस्?
देखिनस् घर जान्ला, तेरो आँखा रतन्दो लागेको छ मुला।
अनि के हो दसैँको दिन बिहान बिहान कुकुर बोकेर हिँडेको छस् त?
कुकुरले यत्रो खसी पकाए देखिनस्? बिहान बिहान गाँजा खाएर आइस कि क्या हो दामे?
मुला बाहुन मलाई पो गाँजा खायो भन्छ, आफै बिहान बिहान गाँजा खाएर कुकुर बोकेर हिँडेको छ। बौला बाहुन।
वाख्नीले कुटी कि क्या हो खातेलाई? बिहान बिहान यत्रो घोरले खसी लिएर आए, कुकुर पो भन्छ त मारोगीले। होइन, विदेश जान्छु भन्थ्यो, बौलायो कि क्या हो? खातेलाई पाटन लानु पर्ला जस्तो छ।
तेरीमा बाहुन मर्यो सुँगुर बोकेर कता हिँडिस् है बिहान बिहान?
मरेको सुँगुर रे, यत्रो ठुलो खसी पकाए देखिनस् तेरीमा घारे? तेरै बाबु सुँगुर होला नि।
मासाला मेरो बाउलाई सुँगुर भन्छस्, हेर्दै आफू धरानी कालो बुङ्गुर जस्तो छ। यसकीमा बाहुन त बाहुन त होस्, टुप्पी छ तेरो, तान्दिम। मासाला ल्याङ ल्याङ छ, मर्यो सुँगुर बोकेर आफू हिँड्यो छ।
दसैँको बेला बिहान बिहानै मुड खराब नगर, तै होलास् नि सुँगुर खाने खाते।
तेरीमा बाहुन तेरो दिमाग त ठाउँमा छ? आज तैँले समाजमा त नाक नै काट्ने बस्ने। हुन त बाहुनको नाक यसै लामो छ, अलिकति छोटो हुने भयो। जा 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 जा, मरेको सुँगुर खा जा जा। तेरीमा बाहुन हैट।
तेरीमा बाहुन पो भन्छ। अस्तिसम्म त्यसको बाउको क्रिया गर्दाखेरि त जय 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 भन्थ्यो। अघि एउटाले कुकुर भन्छ, अहिले यसले सुँगुर भन्छ। होइन, यो त खसी नै हो। होइन, यो गाउँका मान्छे सबै बौलायो कि क्या हो? दसैँपछि अब यहाँ बस्नु हुँदैन, बसै सर जानुपर्छ। हैट। यो त भीमे हो, यसलाई पो सोध्नु पर्ला जस्तो छ। ओइ भीमे,
ओहो बाहुन के हो, कहाँबाट आइस?
कहाँबाट आइ छोडिदे, तँलाई मेरो काँधमा कुकुर र मरेको सुँगुर जस्तो देखिन्छ?
देखिन्न हो, बाहुनले पनि कहीँ कुकुर र मरेको सुँगुर बोक्छ त, तैँले त मरेको स्याल बोकेर आएछस् हौ बाहुन।
मरेको स्याहार रे? राम राम राम, मलाई त बोक्सी लाग्यो कि क्या हो? यस्तो बेला खसी ससी छोडिदे, ज्यान जोगा बाहुन, भाग बाहुन भाग।
फाइनल्ली दसैँको लागि खसीको व्यवस्था पनि भयो केटा हो। म साप्रा खान्छु, तैँले कान खा, यसले नाक खान्छ। आज राति मोज गर्नुपर्छ। त्यो मुला बाहुनलाई खसीको मोल के थाहा केटा हो? हिँड आज मोज गर्नुपर्छ।
मोज गर्नु पर्यो नि।
चिल हान्नुपर्छ बुढा।
ल ल हिँड केटा हो।
मासाला त्यो बाहुनले त हामीलाई चुत्थिया बनाएर गएछ नि यार।
त्यही त यार, खसी भनेर लुटेको मरेको सुँगुर पो रहेछ त यार।
होइन, बिहान बिहान बुढीको कुटाइ खाएर दाहिने दिमाग देब्रे किडनीमा गयो क्या हो तेरो? कहाँ बाहुनले मरेको सुँगुर लिएर आएको थियो? बाहुनले हामीलाई कुकुर भिराएर गएको बिर्सिस तेरीमा घारे।
ए गधाका बानहरू, किन बतुराउँछौ हो यसरी? होइन, तिमीहरूको आँखा मोतीबिन्दु लाग्थ्यो कि क्या हो? बिर्स्यौ तिमीहरूले बाहुनले आँखै अगाडि स्यालको छौरो फालेर गएको?
ए एकछिन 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 एकछिन, हामीले त्यो बाहुनको काँधमा खसी देखायौँ कि होइन?
हो।
अनि हामीले त्यही खसी लुट्ने प्लान गरे कि होइन?
हो।
अनि त्यसो भए तैँले स्यालको छाउरो कसरी देखिस्?
स्यालको छाउरो होइन हो, मरेको सुँगुर हो भन्छु।
अनि कुकुर थियो त त्यहाँ त।
तर खसी चाहिँ कहाँ गयो?
ए के भन्छन् यिनीहरू यार, कतिखेर के भन्यो कसले के भन्यो, दिमाग खराब भइसक्यो। अब यहाँ कोही बोल्दिनँ, तेरो दाइले भन्छ तिमीहरू सुनाऊ, यो म्याटर मैले सल्भ गर्छु। हामी सर्लक्क लाएर खसी लुट्न गयौँ,
गयौँ।
गयौँ।
तर दामे तैँले बाहुनको काँधमा सुँगुर देखिस्।
ए मैले सुँगुर देख्या होइन के, सुँगुर यसले देख्यो, कुकुर मैले देख्या हो।
ए भनेपछि घारे तैँले बाहुनको काँधमा कुकुर देखिस्।
हे तेरिका, होइन यो बुढाको दिमाग गेडा जस्तो हो कि गेडा चाहिँ यो बुढाको दिमाग जस्तो हो कि, केही कुरै घुस्दैन त हो यो बुढाको दिमागमा त। यहाँ सुन बुढा, म तिमीलाई सम्झाउँछु। यसले बाहुनको काँधमा कुकुर देख्यो, मैले बाहुनको काँधमा मरेको सुँगुर देखेँ, तर मैले बाहुनको काँधमा कुकुर देखेन, यसले चाहिँ मरेको सुँगुर देखेन। जुन कुरा यसले देख्यो त्यो कुरा मैले देखेन, जुन कुरा मैले देखेँ त्यो कुरा यसले देखेन, र जुन कुरा तिमीले देख्यौ त्यो कुरा हामी दुइटैले देखेनौँ, जुन कुरा हामी दुइटाले देख्यौँ त्यो कुरा तिमीले देखेनौ। तर हामीले समग्रमा यहाँबाट हेर्दा बाहुनको काँधमा खसी नै देखेको हो। तर त्यहाँ जाँदा तिमी भन्छौ बाहुनको काँधमा स्याल देखेँ, यसले भन्छ कुकुर देखेँ, तर बाहुनको काँधमा चाहिँ मरेकै सुँगुर थियो। भनेपछि खसी कहाँ गयो?
भनेपछि सुँगुरले काँधमा बाहुन बोकेर आएको थियो, तर स्यालले काँधमा कुकुर देख्यो, तर देख्नुपर्ने चाहिँ खसी नै थियो।
हात्तेरिका, यो गन्जागोल छोडौँ यार, बरु बाहुनकै घरमा जाउँ, के ल्याएको रहेछ थाहा भइहाल्छ नि।
जाम जाम जाम,
बाहुनकैमा जाउँ, आज छलफल हुन्छ जाम।
होइन
हेर त गधाका बच्चा हो, यो बाहुनको जातले पूजा पनि कति गर्न सकेका हुन् हो।
त्यही त, पूजा गरेको त राम्रै हो, तर यसले तुलसाको बोटमा रक्सी किन छर्किरहेछ?
त्यही त यार, हेर त तुलसा त झ्याप भयो जस्तो छ, हल्लिन पो थाल्यो त।
ए त हल्लियासो घारे।
ए
नारायण नारायण नारायण। मित्रहरू, हजुरहरू के कति कामले यहाँ पाल्नु भएको थियो होला?
हामी त बाहुनलाई भेट्न आएको नि डम्मरे।
हरिओम। होइन, के अनिष्ट कुरा गर्दै हुनुहुन्छ?
किन के भयो र डम्मरे?
बाहुन त आजभन्दा 10 वर्ष अघि नै मरिसक्नुभयो।
होइन के कुरा गर्छ यो डम्मरे, बाहुनलाई त हामीले 6 महिना अगाडि दसैँमा भेटेको थियौँ त।
होइन, कस्तो नपत्याएको कि तपाईँहरूले? नपत्याए त्यहाँ हेर्नुहोस्। अब त भरोसा भयो होला नि तपाईँहरूलाई।
तर हामीले बाहुनको खसी आफ्नै हातले लुट्या हो त।
कहाँ लुट्नुभयो?
त्यही बतासे डाँडा लुटेको हो नि।
ए, त्यसो भए त तपाईँहरूलाई बाहुनको आत्माले छलेछ।
होइन के नचाहिने कुरा गर्छ यो डम्मरे, आफ्नै आँखाले देखाएको कुरा नि कोही भ्रम हुन सक्छ त।
कस्तो विश्वास नगर्नु भएको तपाईँहरूले? तपाईँ आफै भन्नुहोस् त, तपाईँले कहिले बाहुनलाई छुनुभयो?
नै।
हो, तपाईँहरूले जे जे देख्नुभयो नि त्यो सब बाहुनको भड्केको आत्मा हो।
तेरीमा बाहुन मरेको सुँगुर लिएर कता हिँडिस् है बिहान बिहान?
मरेको सुँगुर रे, यत्रो ठुलो खसी पकाइ देखिनस् तेरीमा घारे।
मासाला मेरो बाउलाई सुँगुर भन्दो रहेछ, हेर्दै आफू धरानी कालो बुङ्गुर छ। यसकीमा बाहुन त बाहुन त होस्, टुप्पी छ तेरो, तान्दिम। मासाला ल्याङ ल्याङ गर्दो रहेछ।
भनेपछि मलाई र मेरो गधाका बच्चाहरूलाई बाहुनले छलेछ।
हो, बाहुनले छोलेछ।
छलेछ।
जेसुकै होस् भनिसकेपछि बाल।
के हो तल बाटोमा त मान्छे हिँडिरह त केटा हो।
बुढा बाटोमा मान्छे नहिँड्ने के केरा हिँड्छ त, ल्याङ ल्याङ गर्छन् यार।
के हो यो त बाहुन बाहुन जस्तो देख्छु त।
ए यो बुढाले नि के के देख्छन् देख्छन्, फेरि एकचोटि होइन दुईचोटि होइन, जहिले यस्तै यिनको, जहिले यस्तै हो, ल्याङ ल्याङ गर्छन् बुढा। बरु म तिमीलाई एउटा सजेसन दिन्छु, तिम्रा तिनी दुईटा आँखा छन् नि, तिनी ख्वात्त झिक, त्यसपछि त्यो आँखामा सुँगुरको आँखा लगाऊ, त्यसपछि तिमीले छर्ल्याङ्गै देख्छौ बुढा। लेसाला बुढा ल्याङ ल्याङ गर्छन् यार, मरिसकेको मान्छे फिर्ता आउन सक्छ? नचाहिने कुरा गरेर हुन्छ यार।
ओहो केटाहरू के छ खबर?
यसकीमा बाहुनले त मरिसकेपछि पनि सुख दिने भएन, यहाँ बस्न उचित छैन, भागौँ केटा हो। यी राडा बानर त भागिसकेछन्, भाग।
होइन किन भाग्या केटाहरू, बह त बह, तिमीहरू किन भाग्या, बह न बह। ओइ केटा, ए बह न बह, झन् कत्रो काम थियो कहाँ गयो बह हुने।
धन्न बाँच्यो यार, बाहुनले लोत कुदायो नि।
होइन त्यो बाहुनको आत्माले किन खेद्यो हामीलाई?
तिम्रो श्राद्ध गर्न होला नि त बुढा।
जिउँदो मान्छेको नि श्राद्ध हुन्छ त मुला।
त्यही त।
तँलाई आउँछ भने मान्छे
चुप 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 लगाऊ तिमीहरू। अब अघिदेखि बेकारमा भगाएको भगाइछौ। को भूत, के को भूत, कहाँ छ भूत?
त भूत।
यहाँ छ भूत।
ल हेर ल हेर, तिमीहरू बौलायो कि दिउँसे गाजा खाएर आयो खातेहरू?
हामीले गाजा साजा केही खाएको होइन, त मुला 10 वर्ष अगाडि मरिसक्यो होस् रे नि त।
ए म मरिसकेको
आत्मा भड्को, यसको आत्मा भड्को। अब यो हाँस्दा हाँस्दा ठुलो हुन्छ।
होइन, हुन चाहिँ के भयो केटा हो तिमीहरूलाई? म भूत होइन भने?
तैँले भन्दैमा हामीले किन पत्याउने?
हात्तेरी कस्तो नपत्ताको। यी ल हेर बेसार, ल आफै भन त, कहिले भूतले बेसार बोकेर हिँड्छ त खातेहरू?
ए अब बेसार नै ल्याएको भए त यो भूत होइन केटा हो।
त्यही त म भन्दैछु खातेहरू।
अनि त चाहिँ कहाँ गएर आइस नि बाहुन?
कहाँ जानु नि, अरू के काम छ मेरो? त्यही तल्लो गाउँमा गएर सराते गरेर आएको नि केटा हो। अनि साँच्ची म भूत हो भनेर चाहिँ कसले भन्यो तिमीहरूलाई?
कसले भन्नु नि, डम्मरे बाहुनले भनेको नि।
होइन, के नचाहिने कुरा गर्छ यो?
किन, के भयो र?
त्यही डम्मरे बाहुनको सराते गरेर त आउँदैछु म।
होइन, के भन्छ यो बाहुन?
हो त केटा हो, त्यो डम्मरे बाहुन त 10 वर्ष अगाडि यही बतासे डाँडामा झुन्डेर मरे हो नि। त्यसले त यहाँ हिँड्ने मान्छेलाई जिउँदा मान्छेको रूप धारण गरेर तर्साउने गर्छ नि खाते हो।
ए भनेपछि दसैँमा त्यो डम्मरे बाहुनले यसकै रूप धारण गरेर हामीलाई तर्साएर छ नि त।
अँ होला होला।
खै तिमीहरूले भनेर हुन्छ यार यस्ता कुरा, म त मान्दै मान्दैन, मान्दै मान्दैन म त। मैले आफ्नै हातले खसीको दाम्लो समाएर डोराएको छु यार, ल्याङल्याङ गरेर हुन्छ तिमीहरूले।
तैँले दाम्लो पो समाइस् त, खसी त समाइनस् नि घारे। कति तैँले समाएको दाम्लो खैरो त थिएन घारे?
अँ खैरो खैरो थियो।
हो, त्यही दाम्लोमा बतासे डाँडामा झुन्डेर मरेको हो नि डम्मरे बाहुन त।
देखिन्न हो, बाहुनले पनि कहीँ कुकुर र मरेको सुँगुर बोक्छ त, तैँले त मरेको स्याल बोकेर आएछस् हौ बाहुन। फाइनल्ली दसैँको लागि खसीको व्यवस्था नि भयो केटा हो। मैले साप्रा खान्छु, यसले कान खान्छ, तैँले नाक खा। आज मोज गर्नुपर्छ केटा हो। हैट केटा हो, यहाँ त के हो के हो यार, यहाँ बस्न ठिक छ जस्तो लागेन मलाई। कहिले के हुन्छ कहिले के हुन्छ, यहाँ नबस केटा हो, भाग केटा हो। यी गधाका बाणहरू त मलाई एक्लै छोडेर गएछन्। होइन बाहुन कहाँ गयो? ए केटा पख त, मैले तिमीलाई एउटा कुरा भन्न छ। ए मा ए केटा हो, पर्ख्याउ त पर्ख्याउ, कहाँ गएको? ए दामे पर्खे त, एउटा कुरो भन्न छ।
यत्राको रोकिनु बुढा, तिमीले पो बिहा गरेर छोराछोरी जन्माइसक्यौ, म सम्भोगै नगरेर मर्नु।
फाइनल्ली शिकार भेटियो डम्मरे बुढा। म टाउको खान्छु, त साप्रा लुस। आज मोज गर्नुपर्छ। यी केटाहरूलाई के थाहा मान्छेको मासु कति मिठो हुन्छ भनेर।
ए भूत बाहुन, अनि अगाडि बेसार देखाउँथिस् त, अनि भूतले कसरी बेसार लिन सक्छ?
मा ठास्ने भूतले चाहिँ बेसारै नहाली मासु खानु। आज यो दामेलाई नुन खोर्सानी बेसार चट्ट हालेर खानुपर्छ है डम्मरे।